मन्डे मस्तीमा स्वागत छ यहाँलाई। आज पनि हामी उपस्थित भइसकेका छौँ मन्डे मस्तीमा। तपाईँलाई थाहै छ, हामी विभिन्न सेलिब्रेटीलाई प्रत्यक्ष भेटेर उहाँसँग मस्ती गर्ने गर्छौँ, रमाइलो कुराकानी गर्ने गर्छौँ। र आज पनि एकजना सेलिब्रेटीको साथमा म उपस्थित भइसकेको छु। को हुनुहुन्छ होला मेरो साथमा, गेस गर्नु त। तपाईँले नै मन्डे मस्तीमा धेरै हेर्दाखेरि एकदमै धेरै कमेन्ट गर्नुभएको छ र तपाईँले एकजना मान्छेलाई निकै डिमान्ड गर्नुभएको छ। हजुर, आज हामीसँग उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् को हुनुहुन्छ आज हामीसँग।
हाई,
स्वागत छ वर्षाजी यहाँलाई।
Thank you so much.
तपाईँले एकदमै माया गरेको मान्छे र एकदमै खोजेको मान्छे, एकदमै रोजेको मान्छे वर्षा राउतलाई मैले ल्याइसकेको छु मन्डे मस्तीमा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। अनि कस्तो छ अहिले, के छ हालखबर, के गरिरहनु भएको छ?
अहिले चाहिँ रिसेन्टली एडहरू सुट भइरहेछ मेरो होइन। सो या एड र अब म्युजिक भिडियो धेरै भएको थियो, म्युजिक भिडियोहरू पनि नगरेको। So I'm doing few music videos अनि फ्यु एड्सहरू छ।
अब फिल्महरू तपाईँले गरिरहनु भएको छ, म्युजिक भिडियो हुँदै तपाईँ फिल्मतिर लाग्नु भएको होइन। मैले एउटा क्वेसन गरिहाल्न चाहेँ यहाँलाई, म्युजिक भिडियोमा काम गर्दा सजिलो लाग्यो कि तपाईँलाई फिल्ममा काम गर्दा?
डेफिनेटली सजिलो त म्युजिक भिडियो सजिलो हुन्छ, because one day shoot हो होइन, एक दिन सुट हुन्छ, प्लस त्यसलाई प्रमोसनको लागि दौडिनु पनि पर्दैन, डबिङहरू पनि हुँदैन एन्ड एभ्रिथिङ। त्यस्तो धेरै खर्च पनि हुँदैन, सो that त्यसलाई एकदम प्रायोरिटीमा राख्नुपर्ने त्यस्तो पनि हुँदैन होइन। या अब माया त लाग्छ आफ्नो आफ्नो खेलेको म्युजिक भिडियोजहरू, मेहनत चाहिँ उत्तिकै नै हुन्छ होइन। तर इजी भन्नुपर्दाखेरि चाहिँ म्युजिक भिडियोहरू लाग्छ, तर फिल्म सुटिङ गर्दाखेरि पनि अब एक दिनमा सुट गर्दाखेरि धेरैचोटि हामीले रेस्ट गर्न पाउँछ नि त, जुन म्युजिक भिडियोमा पाउँदैन। सो उस्तो यस्तै हो भनौँ न। या
जस्तो अब धेरै म्युजिक भिडियोहरू यहाँको हामीले हेरिसकेका छौँ, यहाँले काम गरिसक्नु भएको छ। अब पछिल्लो समय तपाईँ चलचित्र क्षेत्रमा, फिल्म क्षेत्रमा उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ। कस्तो लागिरहेको छ फिल्म क्षेत्र तपाईँलाई अहिले?
एकदमै तान्दो रहेछ कि यसले भन्थ्यो होइन, दलदल हो फिल्म, छोड्न मन नलाग्ने एकदमै दलदल। मैले चाहिँ अब म एक दुईवटा मात्रै फिल्म गर्छु अनि त्यसपछि म्युजिक भिडियोमा ब्याक हुन्छ भनेर सोचेको थिएँ, बट then त्यस्तो नहुँदो रहेछ होइन। एकचोटि लागेपछि लाग्यो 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 अनि राम्रो राम्रो प्रोजेक्ट्सहरू आएपछि नाइ भन्नु नसकिँदो रहेछ होइन। सो या मलाई त मन परिरहेको छ फिल्म इन्डस्ट्री पनि एकदमै।
विशेष गरेर फिल्म क्षेत्रमा केले तानिरहेछ वर्षालाई?
I think acting नै हो, because जुन तरिकाको एक्टिङ म फिल्ममा देखाउन सक्छु त्यो तरिकाको एक्टिङ म म्युजिक भिडियोमा देखाउन सक्दिनँ होइन। सो या मलाई एकदमै मनपर्छ एक्टिङ गर्न होइन, that's my एकदमै भनौँ न म पूजा गर्छु त्यसलाई होइन। सो या मलाई चाहिँ फिल्म त्यसैले तानिरहेको छ भनौँ।
अब फिल्ममा त हामीले विभिन्न भूमिकामा तपाईँलाई देखिरहेका छौँ होइन। विशेष गरेर वर्षा आफैले रोज्नु पर्दा चाहिँ कस्तो खालको भूमिकामा चाहिँ काम गर्न पाए हुन्थ्यो, आफूलाई उतार्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
टु बी अनेस्ट मलाई चाहिँ त्यस्तो म यही गर्छु भन्ने चाहिँ छैन होइन। Whatever life gives me म त्यही गर्नलाई रेडी छु होइन, if I'm comfortable with that. अनि मलाई एकदमै गर्न मन लागेको चाहिँ भने अब मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, एक्सन मुभिजहरू गर्न मन छ। I want to like work hard on that part होइन मलाई, because अब अरू चिजहरू भनेको त गरिराखेको म्युजिकलीहरू भनौँ, डब स्म्यासहरूमा भनौँ या म्युजिक भिडियोहरूमा भनौँ गरेर हुन्छ होइन। एक्सन सिक्वेन्सहरू चाहिँ त्यस्तै गरिँदैन नि त। सो त्यसलाई चाहिँ मलाई धेरै मेहनत गर्नु मन लाग्छ।
के छ तयारी भइरहेछ कि छैन एक्सन मुभीहरूको लागि?
अहिले चाहिँ छैन, रिसेन्टली छैन हजुर।
विशेष गरेर वर्षाजी होइन, एक्लै बस्दाखेरि के गर्नु मनपर्छ, अलिकति रमाइलो गर्नु पऱ्यो भने?
मलाई चाहिँ रमाइलो भन्दा पनि म एकदमै युट्युब भिडियोहरू हेरेर आउँछु होइन। मलाई चाहिँ I don't know खै म किन अट्र्याक्टेड छु त्यो भिडियोजहरू हेर्नमा होइन। एकदमै युट्युब भिडियो इन्टरभ्युजहरू भयो होइन, इभन मैले पलको पनि हेरेको थिएँ, अनि इन्टरभ्युजहरू हेर्छु। अनिखेर धेरै तरिकाको डिआइवाइजहरू हुन्छ नि जुन, त्यस्तोहरू हेरेर आउँछु। अनि मेन चाहिँ I love cooking होइन, खाना सँगसँगै मलाई खाना पकाउन पनि मन लाग्छ। अनि
विशेष गरेर के पकाउन मन लाग्छ वर्षालाई?
म अलमोस्ट एभ्रिथिङ, खालि खाने मान्छे चाहियो होइन, बाँकी त जे पनि पकाउनु मन लाग्छ मलाई। I love cooking.
भनेपछि घरको मान्छेहरू त एकदम दङ्ग होला, वर्षाजीले पकाइदिइहाल्नुहुन्छ?
त्यस्तो त होइन, because त्यति साह्रो मिठो चाहिँ बनाउँदिनँ होइन ममले बनाउने जस्तो, तर मामु नभएको बेला चाहिँ मलाई खाना पकाएर राख्न चाहिँ मनपर्छ।
अब वर्षालाई हामीले सधैँ इन्टरभ्यूहरूमा पनि भेट्दाखेरि पनि अलिकति चञ्चले स्वभावको, बोलिरहने स्वभावको हामी देख्छौँ होइन। साथीहरूसँग चलिरहनुहुन्छ प्रायः देखिरहेका हुन्छौँ होइन। विशेष गरेर
तपाईँ यहाँ आएको कसरी थाहा पाउनु हो मेरो हाँसो सुनेर?
तलैबाट मैले त आवाज सुनेर वर्षा पक्कै पनि यहीँ छ भनेर म आएको।
हजुर, मलाई एकदमै हाँसिराख्न मनपर्छ, त्यो नेगेटिभ भाइब्सहरू आउन दिन्न कि म वरिपरि।
जस्तो अब सङ्गत गर्नु पऱ्यो भने, साथी चुज गर्नु पऱ्यो भने चाहिँ कस्तो खालको साथीहरू चुज गर्नुहुन्छ यहाँ?
मेरो त्यस्तो स्पेसिफिक साथी भन्ने छैन होइन, म सबैजनासँग राम्रो छु होइन। म सबैलाई एउटा क्लोजनेस हुन्छ नि त्योभन्दा अलिकति टाढा राख्छु, सो that पछि चित्त दुख्ने ओर्ने भन्ने यस्तो यस्तो तैँले मलाई धोका this and that यस्तो चिजहरू हुँदैन नि त। सो अलिकति आफ्नो क्लोजनेस सर्कलबाट अलिकति टाढा राख्छु होइन। मेरो कोही पनि साथीहरू त्यस्तो क्लोज छैन मसँग र कोही पनि त्यस्तो दुश्मनहरू पनि छैन क्या। So yeah I just maintain around everything.
अब हामी अर्को सेगमेन्टतर्फ पनि लाग्दैछौँ। अब भने हामी होइन, यो सेगमेन्टतर्फ लाग्नुभन्दा अगाडि मैले एउटा क्वेसन गर्न चाहेँ। अब अलिकति अपडेट गराउनु पर्दा यहाँको साथीहरूलाई, यहाँको शुभचिन्तकहरूलाई, यहाँको फ्यानहरूलाई अपडेट गराउनु पर्दा अब ठ्याक्कै वर्षाको अपकमिङ प्रोजेक्ट के रहेको छ?
अब चाहिँ एउटा यस्तो प्रेम कहानी भन्ने सुटिङ सकिएको छ भर्खरै, मेरो पार्ट चाहिँ होइन, एउटा त्यो छ। अनि अरू चाहिँ अनाउन्समेन्ट भएपछि भन्छु अरू चाहिँ।
अब भने हामी लाग्दैछौँ अर्को सेगमेन्टतर्फ। हाम्रो कार्यक्रमको अर्को सेगमेन्ट रहेको छ। यहाँ चाहिँ तपाईँले 5जना नायकको बारेमा काउन्टडाउन गर्नुपर्ने रहेको छ। सेगमेन्टको नाम हो एक प्रश्न पाँच प्रसङ्ग भन्ने सेगमेन्ट रहेको छ, जहाँ तपाईँले 5जना नायक चुज गर्नुपर्नेछ। तपाईँले काम गरेका नायकहरू पनि हुन सक्नुहुन्छ, चिनेको नायकहरू पनि हुन सक्नुहुन्छ, या सङ्गत मात्र गर्नुभएको नायकहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले नम्बर 5बाट काउन्टडाउन गर्दै गर्दै नम्बर 1सम्म ल्याउनु पर्ने हुन्छ। अब हामी काउन्टडाउन गर्न रेडी त? अब भने लाग्दैछौँ हामी नम्बर 5तर्फ। नम्बर 5मा वर्षाको रोजाइमा को पर्नु भएको छ त?
5मा सन्जोग कोइराला। या
नम्बर 5मा राखिदिएको?
हजुर, because उसले धेरै फिल्महरू पनि गरेको छैन होइन, एक दुईवटा फिल्महरू गरेको छ एन्ड उसको एक्टिङ हेर्न बाँकी नै छ नि त। सो या नम्बर 5मा Sanjog Koirala. He is a very good friend of mine, एकदमै राम्रो साथी हो होइन। अनि उसलाई चाहिँ एउटा एक्टिङको भूत चाहिँ छ होइन, बट then ऊ फिल्म अफर आउँदाखेरि चाहिँ हत्तपत्त गर्न मान्दैन होइन, तर he wants to act, उसलाई एक्ट गर्न एकदम मनपर्छ तर अफर चाहिँ फेरि मान्दैन because उसको बिजनेस एन्ड एभ्रिथिङले गर्दाखेरि पनि हो होइन। अनि मलाई मेरो एक्टिङमा पनि धेरै हेल्प गर्छ उसले होइन, धेरै हेल्प गराएर हुन्छ मेरो एक्टिङ स्किल बढाउनदेखि लिएर स्क्रिप्ट छनौट गर्नेदेखि लिएर एभ्रिथिङ उसले मलाई एकदम हेल्प गरेर हुन्छ होइन। अनि I think is a very good actor as well, राम्रो एक्टिङ गर्छ उसले। इभन मैले उत्सवमा पनि भनेको थिएँ, उत्सव हेर्दाखेरि पनि मैले उसलाई भनेको थिएँ you're a very good actor, but still I think अलि चाहिन्छ तिमीमा एक्टर भई हुनलाई, राम्रो एक्टर हुनलाई अझ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ उसकोमा चाहिँ होइन। अनि what else, उसले चाहिँ एकदमै मेहनत, एकदमै मेहनती छ। सन्जोगलाई मैले भेटेको अलमोस्ट 7 वर्ष हुन लाग्यो, 6-7 वर्ष हुन लाग्यो होइन। अनि त्यति बेला चाहिँ एकदमै हाउडे पाराको थियो होइन, मतलब त्यस्तो धेरै रेस्पोन्सिबल थिएन जुन अहिले एकदमै धेरै रेस्पोन्सिबल भएको छ होइन। अनि अहिले चाहिँ पार्टी सार्टी this and that भन्दा पनि उसलाई काममा धेरै फोकस छ होइन। सो that यो चेन्ज भएको छ अहिले। अनि राम्रो पक्ष एकदमै डेडिकेट छ होइन, अनि डेडिकेटेड छ, I mean हरेक चिजमा मन लगाएर काम गर्छ। अनि नराम्रो पक्ष चाहिँ यस्तरी काम गर्छ, यस्तरी काम गर्छ, अब खाना पनि बिर्सिन्छ होइन। सो त्यो पनि एउटा नराम्रो पक्ष हो। हजुर हजुर, खाना खानुपर्छ है टाइममा।
नम्बर 5मा वर्षाजीको रोजाइमा सन्जोगजी पर्नु भएको थियो, उहाँको बारेमा उहाँले भनिसक्नु भएको छ। र त्यसै गरेर अब भने लागौँ हामी नम्बर 4तर्फ। नम्बर 4मा को पर्नु भएको छ त वर्षाजीको रोजाइमा?
नम्बर 4मा पल्सा। पललाई चाहिँ मैले भेटेको अलमोस्ट 5 इयर्स जति भयो होला होइन। त्यति बेला हाम्रो भर्खर भर्खर स्टार्टिङ थियो करियर होइन, अनि we are very good friends त्यति बेला। अनि या हाम्रो first music video I think कुन थियो, नवीन के भट्टराईजीको गीत थियो एउटा होइन। त्यसमा चाहिँ मेरो सानो सिक्वेन्स थियो होइन उसको। अनि उसले भनेको थियो मलाई गरिदेऊ न भनेर, मैले हुन्छ ल म गर्छु भने। अनि I was like very excited होइन, मैले अब केही म्युजिक भिडियो त्यसरी गरेको पनि थिएन। एन्ड या त्यहाँ सुट भयो, त्यसपछि we build up, हाम्रो फ्रेन्डसिपहरू बिल्डअप हुँदै गयो। एन्ड फर्चुनेटली मेरो फर्स्ट फिल्म पनि उहीसँग भयो, एकदमै खुसी लाग्यो मलाई होइन, because उसँग काम गर्दाखेरि चाहिँ म एकदम कम्फर्टेबल फिल हुन्छु। एन्ड इभन म्युजिक भिडियोहरू गर्दाखेरि पनि अब कोही एक्टर्सहरूसँग काम गर्दाखेरि चाहिँ म्युजिक भिडियोमा पनि अब यस्तो गर्नु है भनेर हामीले यस्तो पहिल्यै सल्लाह गर्छ नि, उसँग गर्दाखेरि चाहिँ सल्लाह गर्नै पर्दैन कि आफसे आफ अटोमेटिकली आइरहेको हुन्छ कि। सो या त्यस्तो हुन्थ्यो। ऊ पनि एकदम मेहनती छ होइन, not just acting, उसले फ्यामिलीलाई पनि एकदम मजाले सपोर्ट गरेको छ एन्ड एभ्रिथिङ। उसको मलाई यो बानी एकदम मनपर्छ। र अर्को सुधार्नुपर्ने पक्ष एकदम लेट छ, हरेक चिजमा लेट गर्छ होइन, काहीँ अब सुटिङमा बोलाएको छ भने लेट पुग्दिने होइन, एकदम कुराउनु पर्ने क्या मान्छेहरूलाई ऊ चाहिँ। सो I think तिमीले सुधार्नुपर्छ पल। या
नम्बर 5 र नम्बर 4 मा को को पर्नु भएको छ वर्षाजीले बताइसक्नु भएको छ उहाँको रोजाइ र त्यस पछाडि अब भने लाग्दैछौँ हामी नम्बर 3 तर्फ। नम्बर 3 मा को पर्नु भएको छ त वर्षाजी?
नम्बर 3 मा को पर्नुभयो त? नम्बर 3 मा Deepak Rajgiri. Okay, so he's a brilliant actor, everyone knows it. अनि उहाँ चाहिँ कस्तो हुन्छ भने हरेक चिज थाहा हुने क्या, एभ्रिथिङ। मैले अब जस्तो म राति सुतेको छैन भने कसरी थाहा पाउनुहुन्छ क्या, तिमी हिजो राति सुतेन है, I don't know, अब अनलाइन चेक गरेर हो कि कसरी होइन। अनि अँ भनेको अनि हरेक चिजको सल्युसन हुन्छ उहाँसँग चाहिँ होइन, एभ्री चिजको सल्युसन। इभन न उहाँ चाहिँ एक्टिङमा मात्र, स्क्रिप्टमा मात्र सल्युसन होइन कि उसको हरेक लाइफ होइन, पर्सनल लाइफदेखि लिएर प्रोफेसनल लाइफदेखि लिएर एभ्रिथिङमा सल्युसन। अनि एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि डेफिनेटली रमाइलो त अति नै रमाइलो गर्नुहुन्छ दिपक दाई होइन, उहाँलाई रमाइलोमा त उहाँलाई कसैले जित्नै सक्दैन। सो अनि अलिक भेजिटेरियन हुनुहुन्छ उहाँ चाहिँ, अहिले आजकल भेजिटेरियन हुनुभएको छ। अनि खाना पनि एकदमै चुजी हुनुहुन्छ खानामा पनि होइन, यो नखाने त्यो खाने यस्तो यस्तो हुनुहुन्छ। अनि मलाई जहिले गाली गर्नुहुन्छ, पानी धेरै खानुपर्छ भनेर गाली गर्नुहुन्छ। पहिलोचोटि चाहिँ मैले दिपक दाईलाई चाहिँ I think nine औँलाभन्दा अगाडि भेटेको थिएँ होइन, मलाई याद भएन कहाँ भेटेको थिएँ, बट म नाइन औँलामा जोड्छु। नाइन औँला 4को एउटा गीतको सुटिङको बेला उहाँहरू पनि आउनुभएको थियो, दिपक दाई र दिपा दिदी, त्यतिखेर भेटेको थिएँ। कस्तो घमण्डी, बोल्दा पनि नबोल्ने जस्तो लागेको थियो कि, अब त्यति चिन्नु भएको थिएन नि त, मलाई पनि चिन्नु भएको थियो, मलाई पनि चिनाएको थिएन होइन। अनि कस्तो घमण्डी रहेछ, बोल्दा पनि बोल्दैन जस्तो फिल हुन्थ्यो। बट then अहिले आएर चाहिँ he is one of my best person in my life. अनि मलाई केही कुराको सजेसन लिनु पऱ्यो भने म उहाँलाई नै सोधिरहेको हुन्छु अहिले आएर चाहिँ, and we are very good friends as well. अनि दाईको एकदमै राम्रो बानी चाहिँ यही हो होइन, एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन, कुनै पनि चिजलाई त्यस्तो नेगेटिभ लिइराख्नुहुन्न होइन, दिमागमा पनि राख्नुहुन्न, कुनै नेगेटिभ चिजहरूलाई दिमागमा राख्नुहुन्न होइन। अनि सुधार्नुपर्ने बानी चाहिँ उहाँले धेरै सोच्नुहुन्छ होइन, यो कसरी भयो, यो के गर्ने हो भनेर यताउति। अब उहाँको अब स्क्रिप्टले गर्दाखेरि पनि होला होइन, धेरै सोच्नुहुन्छ र राति धेरै बेरसम्म अनलाइन बस्नुहुन्छ। दिपक दाई यो सुधार्नुपर्छ तपाईँले।
नम्बर 5, नम्बर 4 र नम्बर 3 सकिसकेका छौँ हामीले। तिनजना नायकहरू चुज गरिसक्नु भएको छ, उहाँहरूको बारेमा वर्षाजीले भनिसक्नु भएको छ। त्यसै गरेर अब भने हामी लाग्दैछौँ नम्बर 2 तर्फ। नम्बर 2 मा को पर्नु भएको छ त वर्षाजी?
नम्बर 2मा Saugat Malla. Yeah, so I work with Saugat Malla. अनि सौगात दाई चाहिँ यस अभियसली सौगात दाई पनि एकदमै मेहनती कलाकार हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ होइन। सौगात दाईको बारेमा मैले केही भन्नै पर्दैन होइन, सौगात दाई सबैको फेभरेट हुनुहुन्छ and everyone love Saugat दाई because not because he's a brilliant actor, but उहाँको हरेक मुभीमा उहाँ डिफ्रेन्ट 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 रोलहरू गर्नुहुन्छ होइन। आजकल चाहिँ रिसेन्टली चाहिँ एउटै एउटै रोलहरू हुन थालेको छ होइन, अब त्यो उहाँको आफ्नो चोइस हो होइन, but he is a fantastic actor. अनि मैले उहाँसँग काम गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाएको थिएँ होइन। अनि yeah I feel blessed to work with him. एकदमै म त सुरुमा सौगातको अपोजिट गर्नुपर्छ भन्दा चाहिँ एकदमै खुसी लागेको थियो होइन। ओके फिल्म जस्तो सुकै भए पनि म गर्छु, I'm ready भनेर जस्तो, because त्यो मौका सबैजनाले पाउनुहुन्न होइन। मलाई एकदमै खुसी लागेको थियो उहाँसँग काम स्क्रिन सेयर गर्नु पाउँदाखेरि। अनि कति कुराहरू चाहिँ उहाँले सिकाउनु भयो मलाई, डेफिनेटली मैले भनिहालेँ। अनि उहाँसँग फर्स्ट टाइम भेट्दाखेरि चाहिँ एकदम रिजर्भ होइन, बोल्दै नबोल्ने, कामको मात्रै कुराहरू गर्ने जस्तो लागेको थियो। बट then सुटिङमा जाँदै गइसकेपछि होइन, उहाँ पनि एकदम रमाइलो गर्नुपर्ने क्या, जस्तै हामी गेम खेलिरहेको छौँ भने उहाँ पनि इन्भल्भ भइदिने होइन, म पनि गेम खेल्छु नि, कसरी खेल्ने सिकाऊ भनेर होइन, यस्तो रमाइलो गर्नुहुन्थ्यो। म सोचेको थिइनँ उहाँ सौगात दाई यस्तो रमाइलो गर्नुहुन्छ भनेर। सुधार गर्नुपर्ने चाहिँ टाइममा खाना खानु हुनु हुँदैन होइन, उहाँ टाइममा खाना खानुहुन्न। I think त्यो चाहिँ टाइममा खाना खानु तपाईँ पनि सङ्जोग जस्तै। अनि सुधार राम्रो पक्ष चाहिँ उहाँको हरेक फिल्ममा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर हुन्छ। I think that's the राम्रो पार्ट।
ओके, चारजना नायकहरूको बारेमा हामीले थाहा पाइसकेका छौँ। चारजना नायकको बारेमा उहाँले भनिसक्नु भएको छ र साथसाथमा सुधार गर्नुपर्ने पक्ष पनि के के रहेको छ त्यसको बारेमा पनि जानकारी गराइसक्नु भएको छ। अब भने हामी लाग्दैछौँ नम्बर 1 तर्फ। नम्बर 1 मा को पर्नु भएको छ त म पनि सुन्नका लागि एकदमै एक्साइटेड छु।
नम्बर One and only Bipin Karki, because he is always my number one bestest actor. अनि या जस्तै मैले अब सौगत दाईहरूसँग काम गर्नुभन्दा अगाडि मैले विपिनसँग काम गरेको थिएँ होइन। अनि okay, I tell you this एकदमै फनी कुरा के भएको थियो भने मलाई विपिनको अपोजिटमा कास्ट गरिएको थियो होइन। अनि त्यति बेला विपिन कार्की भस्मे डन भन्ने चाहिँ चिनेको थियो, अब रियल लाइफमा देखेको थिएन होइन। अनि वर्कसपको बेला आयो, अनि ल वर्कसप स्टार्ट गर्ने भनेर सुरु भयो होइन। अनि मैले प्रदीप दाईलाई भनेँ, दाइ स्टार्ट त गर्ने तर मेन एक्टर विपिन नै आउनु भएको छैन, कसरी स्टार्ट गर्ने त भनेको त ऊ हो त विपिन भनेर चिनाएँ। ओ my God, Vipin हो, ऊ त नमस्ते अरे कि विपिन। म त त्यस्तो एक्सपेक्ट गरेको थिएन नि त, उहाँ त एकदमै पुरा मुच्छा लगाएर एकदमै सोझो क्याप लगाएर नमस्ते गरेर आउनुहुन्छ भने मैले एक्सपेक्टै गरेको थिएन क्या। म त एकदमै रफ एन्ड टफ ल्याङ ल्याङ गर्दै आउने होला सोचिरहेको थिएँ नि त। म त एकदिन त कस्तो सरप्राइज भएको थिएँ होइन। अनि हे भगवान्, यस्तो मान्छेसँग मेरो अपोजिट म यस्तो बोलिराख्नु पर्ने, ऊ यस्तो साइलेन्ट भइरहेको थियो होइन। तर वर्कसपको ड्युरेसनमा चाहिँ हामीले बिल्डअप हुँदै हुँदै गएपछि एकदमै राम्रो साथी हुन पुग्यो होइन। अनि उहाँलाई म घर छोडिदिने, उहाँले मलाई कहिले घर छोडिदिने, यस्तो यस्तो भइरहेको हुन्थ्यो होइन। अनि सुटिङको ड्युरेसनमा आएपछि चाहिँ त्यस्तो अक्वर्डनेस भएन। उहाँले मलाई धेरै चिजहरू सिकाउनु भएको थियो एक्टिङमा होइन। तिमी एक्टिङ गर्नलाई नगर, फिल गरेर गर होइन। इभन सुटिङको ड्युरेसनभरि हामी लिटरली म त विपिनलाई मेरो हस्बेन्ड, विपिन चाहिँ म चाहिँ विपिनको वाइफ भनेर त्यसरी बस्दै हामी सुटिङको ड्युरेसनमा, because उहाँले चाहिँ त्यसरी नै काम गर्ने के, जे गर्ने फिल्मै गरेर गर्ने होइन। सो या त्यस्तो थियो। अनि सुरुमा भेट्दाखेरि डेफिनेटली अब कस्तो रिजर्भ कस्तो होला यो मान्छेसँग म कसरी काम गर्ने यस्तो भएको थियो होइन। अहिले आएर चाहिँ we are a very good friend. हामीले अब रिसेन्टली एउटा एड सुट गर्दैछौँ होइन, या ई सेवाको एड पनि गऱ्यौँ सँगै, अब फेरि अर्को एड हुँदैछ, होपफुली जात्रा 2मा पनि सँगै हुन्छ होला। So yeah I'm expecting a lot from him. विपिनको सबभन्दा राम्रो पक्ष चाहिँ is a brilliant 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 actor. अनि लाइक सौगत दाई, उसको कुनै पनि क्यारेक्टर रिपिट हुँदैन। सौगत दाईको त बरु आजकल अलि रिपिट हुन थालेछ, बट then उसको त कुनै पनि क्यारेक्टर रिपिट भएको मलाई थाहा छैन। जुनसुकै क्यारेक्टर उसले, अब तपाईँले उसलाई भस्मे डनको क्यारेक्टर दिनुभयो भने उहाँले अर्कै तरिकाले त्यो भस्मे डन बनाउनुहुन्छ। So that's what I like about him. अनि मन नपर्ने चाहिँ इन्टरभ्यूमा धेरै नबोल्ने, जुन रियल लाइफमा हामीसँग क्लोजनेस भइसकेपछि एकदमै बोल्नुहुन्छ होइन, तर इन्टरभ्यूहरूमा चाहिँ मैसँग आएर इन्टरभ्यू दिनुभयो भने खासै नबोल्ने क्या, खालि मैले मात्रै बोल्नुपर्ने हुन्छ। सो यहाँ विपिनजी तपाईँले एकदमै सुधार गर्नुपर्ने, तपाईँ बोल्न थाल्नुहोस् अलिक।
वर्षाजीको रोजाइमा पर्नुभएका 5जना नायकहरूको बारेमा हामीले थाहा पाइसकेको छौँ, उहाँले काउन्टडाउन गरिसक्नु भएको छ। वर्षाजी, जसो अब तपाईँले काउन्टडाउन गर्नुभयो 5जना नायकहरू होइन, विशेष गरेर के को आधारमा उहाँहरूलाई काउन्टडाउन गर्नुभयो?
उहाँहरूको चाहिँ मलाई मनपर्ने एक्टर्सहरू भयो होइन, प्लस जसलाई म चिन्छु उहाँको आधारमा।
जस्तो अब 5जना नायकहरू तपाईँले नाम लिनुभएको छ, उहाँहरू मध्येमा चाहिँ कोसँग चाहिँ अलिकति दोहोऱ्याएर काम गर्न मन छ यहाँलाई? अब
मलाई विपिन, अलमोस्ट एभ्री वान, या अलमोस्ट।
सबैजनासँग?
म सन्जोगसँग काम गरेको छैन, या चान्स पाएँ भने डेफिनेटली म सन्जोगसँग पनि काम गर्न।
सन्जोगसँग त अब काम गर्दै हुनुहुन्छ होला नि त होइन?
या तर त्यो त्यसमा चाहिँ हजुर हाम्रो एउटै मुभी हो, बट then हामी अपोजिटमा चाहिँ छैनौँ।
न्युजहरू सुनिरहेको थियौँ हामीले। हस् त, रमाइलो कुराकानी भयो, एकैछिन भए पनि हामीले मस्ती गऱ्यौँ, काउन्टडाउन छुट्याइदिनु भयो, 5जना नायकको बारेमा यहाँले जानकारी गराउनु भयो, समय दिनुभयो, यसको लागि वर्षाजीलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.